रणबहादुर राई र कैशाली राई बुढेसकालका जोडी हुन्। उनीहरूलाई गाउँमा सक्रे सक्रेनी पनि भनिन्छ। रणबहादुर अहिले 83 वर्ष पुगे भने कैशाली 76 वर्ष पुगिन्। उनीहरू हाल उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 अजिङ्गारेमा अस्थायी रूपमा बसोबास गर्दै आइरहेका छन्। उनीहरूको नाममा एक चपरी जग्गा छैन। स्थानीय रामबहादुर समालले उनीहरूलाई अस्थायी रूपमा बसोबासका लागि एक घडेरी जग्गा उपलब्ध गराएका छन्। त्यही जग्गामा निर्मित एउटा सानो झुपडीमा उनीहरूको बसोबास रहिआएको छ। त्यो बुढेसकालको जोडीको दिनचर्या कठिन बन्दै गइरहेको छ। दिन प्रतिदिन झन झन बुढेसकालले च्याप्दै लगिरहेको छ। बल तागत भन्ने कुरा शरीरमा छँदै छैन। पहिले पहिले बनीबुतो गरेर जीविका चलाउने यो जोडीले आजभोलि काम गर्न सक्न छाडेका छन्। सहारा दिने छोराछोरी पनि छैनन् उनीहरूको। एउटा सन्तानलाई त जन्म दिएकी थिइन् कैशालीले, तर त्यो सन्तान पनि मरेर गयो। पछि उनीबाट अरू सन्तान भएनन्। आखिरी त्यही बुढाबुढी कष्टले बाँचिरहेका छन्। योभन्दा पछिको उनीहरूको जिन्दगी अझ कति कष्टकर होला सम्झँदा पनि यो मन रोएर आउँछ। सरकारले बुढाको वृद्ध भत्ता त दिन्छ, तर त्यसले सबै कुरा धान्न सकिँदैन। उनको श्रीमती कैशालीलाई रोगले ग्रसित पारेको छ। तिनको खुट्टाको दुवै फिला र हातका नाडीमा गाँठै गाँठा छन्। रणबहादुरले आफ्नी श्रीमतीलाई उपचारको लागि घोपा क्याम्पमा लगे, तर त्यहाँका डाक्टरले तिनको उपचार त्यहाँ नहुने भन्दै काठमाडौँ लाग्ने सल्लाह दिए। पैसाको बहुतै अभाव भएकोले रणबहादुरले श्रीमतीलाई काठमाडौँ लान सकेनन्, घरतिर फर्काएर ल्याए। दिनको दिन कैशालीलाई रोगले सताउँदै लगिरहेको छ। दिसा पिसाबको लागि लट्ठी टेक्दै मुस्किलले तिनी शौचालयसम्म पुग्छिन्। कैशालीले अहिलेसम्म नागरिकता समेत लिएको छैनन्। पैसा भए त उपचार गराएर केही समय बाँचिन्थ्यो कि भन्ने कैशालीको भनाइरहेको छ। जिन्दगीदेखि आश मारेर कैशाली त्यो झुपडी कुरिरहेकी छिन्। यदि सहारा बनेर कुनै ईश्वर त्यस झुपडीमा झुल्कियो भने पक्कै कैशालीले लामो आयुको आशीर्वाद पाउलान्, नत्र तिनको जीवन कहाँसम्म पुगेर टुङ्गिने हो भन्न सकिएको छैन। रणबहादुर पनि पोहोर सालसम्म त अरूकोमा बनी बुतो गरेर बुढाबुढीको जीवन धानिरहेका थिए, तर यो सालदेखि आफू निकै कमजोर भएको बताउँछन्। हात खुट्टै चल्न छाडेपछि त के गर्ने होला भनेर उनी पनि निराशा पोख्छन्। हुन पनि डाँडामाथिको घामजुन भइसकेको उनीहरूको बाँकी जीवन झन कष्टकर बन्ने निश्चित छ। यो बेला उनीहरूलाई सहाराको खाँचो छ, तर छैन सहारा। हिजो आज उनीहरूलाई संसार पनि धुमिल धुमिल लाग्छ। आफ्नै जिन्दगी पहाड बनेर थिचिरहे जस्तो महसुस हुन्छ, तर भन्ज्याङको बुढा बरपिपल जस्तै उनीहरू अहिलेसम्म टिकिरहेकै छन्। जीवनको लामो यात्रामा कति यात्रीलाई शीतलता दिए, कति आश्रय दिए, तर आज पात खस्दै गएको सिक्रे रुख जस्तो हुँदै गइरहेको छ उनीहरूको जीवन। आज आफैलाई आश्रय चाहिएको छ, तर कठै कसले दिने सहारा र कसले ताप्ने निभेको आगो, कसले ताप्ने निभेको आगो।